हेलो नमस्ते साथीहरू सबैजनामा, मेरो न्यू डे न्यू भ्लगमा तपाईँहरूलाई स्वागत छ। म आज अलि ढिलो स्टार्टिङ गरेको छु भ्लग चाहिँ, अनि विशेष गरी के हो भन्दा आजभोलि एउटै खालको कन्टेन्ट कति देखाउँ भन्ने भयो, काम गरेको मात्र कति देखाउने भन्ने भएर मात्रै हो तपाईँहरूलाई। आजभोलि भ्लग चाहिँ कन्टिन्यू भएको छैन, बिस्तारै हुन्छ, कन्टिन्यू गरौँला भन्ने चाहिँ छ। I hope गर्छु होला पनि। र रिल्सहरू बनाउने यताउति ह्यान्डहरूको लागि प्लानिङ भइरहेको छ, कसरी क्रिएट गर्ने कसरी अगाडि बढ्ने भन्ने कुरा चाहिँ हामी प्रोसेसिङमा छौँ। अब त तपाईँहरूलाई म अपडेट गराइ नै हाल्छु त्यो कुरा त। I hope अब तपाईँहरूले पनि साथ सपोर्ट दिनुहुन्छ भन्ने आशा चाहिँ गरेको छु है। ल है साथीहरू, म चाहिँ अब घाँस काट्न जान लागेको छु। खर काट्न जाने हो भिरमा पारी, घरदेखि ठ्याक्कै पारी पर्छ। अहिले म देखाउँछु, धेरै टाढा पनि छैन। म चाहिँ फाइनल्ली घाँस उडाइसकेँ। घाँस काट्नुको लागि घाँस उडाइसकेपछि यो चाहिँ पुरानो धारा हो, नयाँ धारा यतातिर छ। मौसम चाहिँ यस्तो अवस्था छ। मौसम चाहिँ अब एकदम सफा है, सफा हुनुपर्छ, घाम लागिरहेको छ अहिले। ल म फाइनल्ली घाँस काट्ने ठाउँमा पुगिसकेपछि देखाउँछु। पानी पनि मूल फुटेछ है साथीहरू, मूल फुटेछ, पहिलाभन्दा सानो छ। यहाँभन्दा पहिला चाहिँ अघिल्लो साल चाहिँ अझ ठुलो फुट्थ्यो, अहिले चाहिँ अलिक अझ सानो छ पानी चाहिँ। यो चाहिँ आज लगातार पानी परिसकेपछि समयपछिको घाम लागेको अवस्थामा चाहिँ यो छ है लुक्स। हेर्न सक्नुहुन्छ टक्क लगाएर। यहाँ घाँस काट्दै हुनुहुन्छ, विमल त्यहाँ छन्, आमाले भाँडा माझ्दै हुनुहुन्छ। म चाहिँ घाँस काट्न खर काट्न हिँडिसकेँ। बाबा चाहिँ परबाट जानुभएको छ, बाजे पनि पर जानुभयो। दाउराहरू चाहिँ बाहिरै छन्, रुजी छ, छन् त छाप्रामा पनि छन्। ल साथीहरू, फाइनल्ली अब म खर घाँस काट्नका लागि भिरमा उक्लिने बेला हुन लागिसक्यो। उक्लिन्छु। भिर चाहिँ अलि अप्ठ्यारै छ यार, के गर्नु, काट्नु पऱ्यो। यहाँनिर जान्छु म घाँस काट्नु चाहिँ, यहाँ माथिनिर अलिक शीतलो जहाँनिर छ त्यहाँनिर काट्छु, जहाँनिर शीतलो हुन्छ त्यहाँनिर काट्नु पऱ्यो। म चाहिँ अब यहाँबाट उक्लिन्छु अब। र अलिक छिटो छिटो काट्नु पर्ला भने घाम छिप्पिसक्यो है साथीहरू। मैले घाँस काट्ने ठाउँ है साथीहरू, फाइनल्ली यति मेला काट्यो भने चाहिँ आजको लागि मेरो बारी पुग्छ। यहाँबाट इलाका सबै देखिन्छ, गाउँको लागि त पिरै छैन आजकल, ढुस्का माछाहरूको सब देखिन्छ। करले घुम्टे यताउति त झन् अब नदेखिने कुरै होइन, बराखोला सिङ्गुजे पन्ध्र खोला देखिन्न, अरू सबै देखिन्छ। यो चाहिँ मेरो घरको लुक्स भयो। म चाहिँ फाइनल्ली काट्ने ठाउँमा अब यो अवस्थामा आइसकेँ। अब चाहिँ टक्क लगाएर म्युजिक बजाउने, म्युजिकको तालमा घाँस सप्काउने अनि जाने घर चाहिँ। ल अब चाहिँ फाइनल्ली म घाँस काटिसकेपछि देखाउँछु। फाइनल्ली घाँस चाहिँ पुरै है। अब मुठा काटेर अब चाहिँ यहाँदेखि ओह्रालो तल मिल्काउन पर्छ। यहाँनिर छ एउटा मुठी। म चाहिँ अब ट्याक्क यो अवस्थामा छु, फेरि पनि पसिनै पसिना भइरहेछ। भन्नु पऱ्यो कसरी, अब तपाईँहरूलाई म देखाउँछु। यसरी समात्ने अनि टक्क लगाएर यसरी फालेर गुल्टाउने तल बाटो छ अनि बाटोमा जान्छ है साथीहरू। यस्तै गरेँ म काटी काटी सबै फाल्छु। ल है साथीहरू, बाख्राको दाना, बाख्रालाई घाँस यहाँ लिएर आइसक्नु भएर आइसक्यो विमल सरले। पटाहरू घाँस खस्यो भनेर हो। यता चाहिँ यो भैँसीको लागि भैँसी यहाँनिर छ, बाख्राहरू यता छन्, यहाँभित्र यता पनि छ, यताभित्र पनि छ। फाइनल्ली साथीहरू, हाम्रोमा धान रोप्ने, ए धान रोप्ने भन्दा नि मिस्टेक भयो क्या। धान रोप्ने भन्दा नि मिस्टेक भयो क्या। धान रोपेर उम्रिसकेपछि झार आएछ। झार आइसकेपछि झार फाल्नको लागि खेत छन्, तिनीहरूलाई मैले खाजा बनाउने भनेर घर बसेको छु। अल्छी लागेछ, कस्तो बनाएर खुवाउने भन्ने यहाँ सोचिरहेको। रोटी बनाउँछु होला, अनि आलु काट्छु। तारो खोलामा आलु नकाटे त के काट्नु र, आलु काटेर अनि केमा के हुन्छ यसो मिसाउनु पर्ला ढकाहरू। फाइनली म यहाँ आलु चाहिँ ठुल्ठुला खा यही धुने अनि यता काटकुट गरेर बनाउँछु होला। अहिले म भ्याउँछु। भर चाहिँ काँक्रा हामी त अचारबाट खान लाग्यो, तपाईँहरूले देख्न पनि पाउनु भएन होला, तपाईँहरूले देख्न पनि पाउनु भएन होला। हामी त खाऊँ, अचारबाटै खान लाग्यो मैले। पर के भन्छ त्यहाँ मैले नयाँ छाएको थिएँ नि अहिले बनाएको गोठमा के, त्यहाँनिर दुईवटा जाल छ, खाएसम्मको उत्पादन भयो, अचारबाटै खान लाग्यो। तपाईँहरू पनि चाहिन्छ भने भन्नुहोस्, भिडियोमा देखाइदिउँला, खान नपायो भने भिडियोमा देखाइदिउँला, खान नपायो भने। ढालो पछाडि यहाँ फुल पनि छ हेर्नुहोस्। ल साथीहरू, खेतलाको लागि चिया पाकिसक्यो, चिया चाहिँ पाक्यो। आमाले बनाउनु भएको, मैले चाहिँ घर भिडियो बनाउन आएको हो। यहाँ चाहिँ किल्टीमा हालेर लाने, थर्मसमा हालेर लाने, रातो चिया बन्दैछ। अब आमा जाँदै हुनुहुन्छ अरे, लगेर थर्मसहरू लिएर आउनुपर्छ। म चाहिँ घर बसेर यताउति गर्ने हो,
रोटी बनाउने, सब्जी बनाउने।
रोटी बनाउने। यता दिदीलाई चाहिँ सब्जी काट्न लगाएको छु।
आज म चाहिँ जान्न भने मैले चाहिँ आलु काट्नु लगाएको खेतलाई।
ए भान्जा चाहिँ बाल काटेर नुहाएर सुती खाने गरेर
त्यो सिमी छ दिदीलाई हो, त्यो सिमी हेरेर राम्रो हेरेर बनाउँछ सिमी।
दिदीलाई चाहिँ काम लगाइदिएको छु।
आलु काट्ने।
म चाहिँ अब यता अब पिठो मुस्छु होला सायद, त्यसपछि मिठो बनाएर खानुपर्छ। यहाँ सिमी पनि छ है, यो सिमी पनि
घरै फलेको सिमी हो।
घरै हो। लाउनुहोस् सिमी, यो पनि बनाउनु होला।
ए, घरको सिमी रहेछ नि।
पुरै भयो माटोमा छोएर। ल साथीहरू, म चाहिँ पिठो पनि रेडी छ यहाँ मुस्न लागि। पिठो मुस्छु, पिठो मुसेर अनि रेडी भइसकेपछि देखाउँछु है त। ल साथीहरू, अघि म रोटी तयार भएपछि देखाउँछु भनेको यहाँ पिठो तयार भएपछि देखाउँदैछु म। हेर्नु सक्नुहुन्छ, यसरी पिठो मार्नुपर्छ क्या, बल्ल हुन्छ। यो चाहिँ आमाले मलाई चिया दिइसक्नु लाग्नुभयो।
आमाले मलाई चिया दिइसक्नु भयो, यति माया गर्नुहुन्छ आमाले मेरो छोरी बेला।
ए सुशील बाबु रम खाँदैछ। ए आमाले चाहिँ यहाँ खेताला लाग्ने यो भइहाल्यो।
पकाइदिए पकाइदिए नभए सब्जी खाने।
म अब म पनि लिन्छु है त्यो। चिनी हालेको रहेछ। ल पिठो मारिसकेँ मैले, अब अहिले त्यो देखाउँछु। अब आमा निस्किँदै हुनुहुन्छ अब। ल साथीहरू, म चाहिँ फाइनल्ली खाजा रेडी गरेर बाबाहरूलाई लैदिँदैछु खाजा। धान गर्ने, धान भन्दा पनि झार गोड्ने टोलीलाई। उकालो छ माथि हो अलि, तर हिँडिरहेको छु म हतार हतार। ल अनि माथि गएपछि देखाउँछु है त। ल साथीहरू, म फाइनल्ली झार गोड्ने ठाउँमा आइसकेँ है। यहाँ टोलीहरूलाई देखाउँछु म। यहाँनिर हो झार गोड्नु लागेको। ल आउनुहोस्। यति रहेछ गरेको, यहीँ आन्छु भने भइहाल्थ्यो। धान गोडाइ यसरी चलेछ। उकालो रन्नामको भ्यू यो भइहाल्यो। तल्लो रन्नाम चाहिँ यहाँ छेकेछ।
ल म चाहिँ खाजा यहाँ टेकाएर जान्छु, पसिनै पसेना। ल खाजा चाहिँ यहाँनिर राखिदिन्छु, घर है पल्टिन सक्छ। तपाईँलाई यहाँ यो सिङ्गुजी पाखा तल तल पदै खोलान भनिन्छ, के के भन्छ। यो माथि दाइको घरबाट देखिने भ्यू हो।
मैले अस्ति काटिदियो।
खासै बोल्न त नआइदिनु
अब यो चाहिँ अलि उपल्लो रन्नामबाट तल्लो रन्नाम देखिने भ्यू चाहिँ यो है साथीहरू, टक्क लगाएर हेर्न सक्नुहुन्छ। अनि तपाईँहरूलाई म अरू पनि देखाइदिन्छु। अहिले यो हालताले बनेको नयाँ नयाँ गोठ भयो, यो चाहिँ घर भयो। यो माथि तल चाहिँ मेरो घर भइहाल्यो के अरे। यो चाहिँ हाम्रो सानो रन्टोल सानो गाउँ, यो चाहिँ हिला गाउँ, यो माथि चाहिँ चौतारा बोट भइहाल्यो, यो चाहिँ पारी अर्गल, यो चाहिँ गिनुवा भइहाल्यो। अनि यो पारी देखिने चाहिँ भुस्का, यो साइडको चाहिँ माछार्क, यता चाहिँ यो कर्ले साइड है। यही नै हो ल साथीहरू। अब आज ल फाइनल्ली गिराउन्डको हालत चाहिँ यस्तो बनाइदियो है यो अहिलेको अविरल वर्षाको कारणले यति क्षतिग्रस्त गराएको छ नि, पुरै नगर्नुहोस् ल्याएर। यसरी पहिरो गयो म माथिबाट, यसरी माथि पहिरो गयो, टक्क लगाएर हेर्न सक्नुहुन्छ। पोलसम्म त्यस्तो बनाइदिइसकेको रहेछ। यो हालतमा छ, नेट पनि पुगाइएको छैन, हेर्न सक्नुहुन्छ। यसरी पहिरो गयो, बल खेल्नको लागि पनि पहिरो गइसक्यो। ल साथीहरू, फाइनल्ली म चाहिँ खाजा पुर्याइसकेँ यहाँ। अब खाजा साजा यता चाहिँ खानुहुन्छ उहाँहरूले पनि। अब एकछिनमा यता कोदोको, यो चाहिँ कोदोको झार पनि फाल्ने अरे, एउटा धानको झार चाहिँ फालेर सकिएछ। कोदोको झार पनि फालेर आउने जस्तो कुरो छ। म चाहिँ अब सायद घर जान्छु, यताउति काम छ। भैँसी बाख्रालाई चाहिँ घाँस पानी हालेर आइसकेको छु। अब त्यसपछि चाहिँ के गर्छु भन्दा अब त्यहाँ भाँडा छ, भाँडाकुँडा यता स्याहार्नु पऱ्यो, यताउति गर्नु पऱ्यो, घरेसी काम चाहिँ गर्छु। र आजको भ्लग फाइनल्ली यताउति गर्दै यही गर्दै सकिन्छ। र अब अर्को भ्लगमा भेटौँ तरिकाले बिदा माग्दै म अनि निस्केँ है त साथीहरू। लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ नबिर्सिम।